प्रशासनको पत्रपछि जोगियो थापाथली ट्राफिक कार्यालय। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको डोजर आइपुग्ने बित्तिकै भत्किने अवस्थामा पुगेको थापाथली स्थित ट्राफिक प्रहरी कार्यालय अन्तत जिल्ला प्रशासनको पत्रपछि जोगिएको छ। महानगरले सार्वजनिक जग्गा अतिक्रमण गरेको आरोप लगाउँदै आइतबार ट्राफिक कार्यालय भत्काउने तयारी गरेको थियो। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले कार्यालय स्थानान्तरणमा समय लाग्ने भएकाले तत्काल नभत्काउन पत्रचार गरेपछि महानगरको टोली फर्किएको हो। के भएको थियो त घटनाक्रम? काठमाडौँ महानगरपालिकाले अतिक्रमणको कारण देखाउँदै ट्राफिक प्रहरी कार्यालय हटाउन डोजर सहितको टोली पठाएको थियो। तर प्रशासनको पत्र पुगेपछि भत्काउने कार्य रोकिनुका साथै महानगर टोलीले अर्को वैकल्पिक स्थान व्यवस्थापन भएपछि मात्र सार्ने निर्णय गरेको बताइएको छ। हेर्नुहोस् भिडियो। जिल्ला प्रशासनका अनुसार सुरक्षा निकायको संरचना तत्काल सार्न सम्भव छैन। वैकल्पिक स्थानको व्यवस्था भएपछि मात्र स्थानान्तरण गरिनेछ। थापाथली स्थित यो ट्राफिक कार्यालय वर्षौंदेखि यही सञ्चालनमा छ। तर जग्गा सार्वजनिक भएको र अतिक्रमण गरिएको भन्दै महानगरले हटाउने तयारी गर्दै आएको थियो। प्रशासनको पत्रपछि डोजर रोकिएको छ, तर विवाद भने सकिएको छैन। अब हेर्न बाँकी छ थापाथली ट्राफिक कार्यालय स्थायी रूपमा रहन्छ कि अर्को ठाउँमा सर्छ।